अब सुन्नुहोस् आकाशवाणी खरसाङको नेपाली समाचार।
नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालमा मतदाता विशेष गहन संशोधन प्रक्रिया एसआईआर शुरू भएदेखि लगभग 7 करोड़ 62 लाख नामांकन प्रपत्र फारमहरू डिजिटलाइज गरिएको छ। 2026 को विधानसभा चुनाव अगाडि पश्चिम बंगालको राजनैतिक वातावरण तातिएर गइरहेको छ। आज कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा आयोजना भइरहेको सामूहिक गीता पाठको कार्यक्रममा देशभरिबाट सन्त र ऋषिहरूको ठूलो भीड़ मैदानमा आइपुगेको छ। जीटीए प्रमुख कार्यपाल अनित थापाले लङभ्यूमा हिज पक्की सड़कको शिलान्यास, लङभ्यू उपस्वास्थ्य केन्द्र अनि पंखाबारी रामहट्टी सार्वजनिक भवनको उद्घाटन गर्नुभयो अनि खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतमा 2 दिवसीय श्रमिक मेलाको आयोजना गरिने भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा विशेष गहन संशोधन प्रक्रिया एसआईआर शुरू भएदेखि लगभग 7 करोड़ 62 लाख नामांकन प्रपत्रहरू फारम डिजिटलाइज गरिएको छ। यो प्रक्रिया 2026 को राज्य विधानसभा चुनाव अघि चलिरहेको छ। निर्वाचन आयोगका एक अधिकारीले हिजो भन्नुभयो, शनिबार दिउँसोसम्म जम्मा वितरण गरिएका फारमहरूको 99.43% डिजिटलाइज गरिएको छ। अधिकारीहरूका अनुसार यस काममा पश्चिम बंगाल 12 राज्य र केन्द्र शासित प्रदेशहरूमध्ये 8औं स्थानमा छ। लक्षद्वीप, राजस्थान, गोवा, अण्डमान र निकोबार द्वीप, छत्तीसगढ़, मध्यप्रदेश र पुडुचेरी यसमा अगाडि छन्। उहाँले भन्नुभयो, 4 नवम्बरदेखि 6 दिसम्बरसम्म जम्मा 7 करोड़ 66 लाख 16 हजार फारमहरू वितरण गरिएको थियो र तिनीहरूको डिजिटलाइजेशन द्रुत गतिमा पूरा भइरहेको छ। 2026 को विधानसभा चुनाव अगाडि पश्चिम बंगालको राजनैतिक वातावरण तातिएर गइरहेको छ। हिजो भाजपा विधायक तथा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले कोलकातामा शौर्य यात्रामा भाग लिनुभयो, जसलाई हिन्दू एकतालाई प्रवर्धन गर्ने भनिएको थियो। मार्च स्वामी विवेकानन्दको पुर्खाको घरबाट शुरू भएर लगभग 1.7 किलोमिटर लामो थियो, जुन उत्तर कोलकाताको श्यामबजार पञ्चमठ मोड़मा समाप्त भयो। जुलुस सिंहवाहिनी नामक धार्मिक संस्थाद्वारा आयोजना गरिएको थियो। बाबरी मस्जिद भत्काइएको वार्षिकोत्सवमा आयोजित रैली ठूलो संख्यामा संस्थाका प्रतिनिधिहरू र जनताले भाग लिएका थिए। श्री शुभेन्दु अधिकारीले निलम्बित तृणमूल कंग्रेसका विधायक हुमायूं कबीरले बेलडांगामा बाबरी मस्जिदको मोडलमा बनाइएको मस्जिदको शिलान्यास गर्नुलाई खतरनाक कदम भन्नुभयो। उहाँले भन्नुभयो, हामीलाई कुनै पनि नयाँ धार्मिक स्थलमा कुनै आपत्ति छैन, तर सामाजिक तनाव बढ़ाउने कुनै कार्यवाही गर्नुहुँदैन। भाजपा नेताहरूले आरोप लगाए कि राज्यमा 70% हिन्दूहरूले राम राज्य जस्तै सुशासन स्थापना गर्न अतिवादी शक्तिहरू विरूद्ध लड्न एकजुट हुनपर्छ। उनीहरूले दावी गरे कि यो रैली तृणमूल कंग्रेसको तुष्टिकरण राजनीति विरूद्ध थियो, जसले बंगालको जनसांख्यिकी परिवर्तन गर्ने खतरा बढ़ाउँदछ। धार्मिक पहिचानको आधारमा मानिसहरूलाई विभाजन गर्ने कथित प्रयासको विरोधमा प्रदेश कंग्रेसले हिजो कोलकातामा सद्भावना रैली आयोजना गर्यो। सयौं कार्यकर्ता र समर्थकहरूले साम्प्रदायिक सद्भावलाई बढ़ावा दिँदै मस्जिदबाट मन्दिरसम्म लगभग 1 किलोमिटर पैदल यात्रा गरे। रैली एस्प्लेनेडको टीपू सुल्तान मस्जिदबाट शुरू भएर जोड़बगन क्षेत्रको राम मन्दिर नजिकै सेन्ट्रल एभिन्यूमा समाप्त भयो। रैलीको क्रममा कार्यकर्ताहरूले भाजपा र तृणमूल कंग्रेस विरूद्ध नारा लगाए र पार्टी र राष्ट्रिय झण्डासँगै सद्भावको सन्देश लेखिएका प्लाकार्डहरू बोके। प्रदेश कंग्रेस अध्यक्ष शुभंकर सरकारले भन्नुभयो, मन्दिर र मस्जिदहरू निर्माण गर्नाले भोकमरी मेटिने छैन वा लाखौंलाई रोजगारी प्रदान गर्ने छैन। हाम्रो सन्देश यो हो कि हामी प्रत्येक धर्मको सम्मान गर्छौं। हामी धार्मिक भावनालाई भड्काएर मानिसहरूलाई विभाजन गर्ने राजनीतिको विरोध गर्छौं। हाम्रो रैलीको मार्गले विभिन्न समुदाय र आस्थाहरू बीचको एकता र विविधतामा एकताको प्रतीक हो। आज कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा हुने सामूहिक गीता पाठको व्यापक तयारी हिज रातिसम्म पूरा भइसकेको थियो। देशभरिबाट सन्त र ऋषिहरूको ठूलो भीड़ मैदानमा आइपुगेको छ र उनीहरूको आवासको व्यवस्था गरिएको छ। गीता पाठको आयोजना गरिरहेको सनातन संस्कृति संसदका कार्यक्रमका अध्यक्ष प्रदीपानन्द महाराजले यसपटक 5 लाख मानिसहरूले सँगै गीता पाठ गर्ने बताए।
2023 को कार्यक्रममा 1 लाख मानिसहरूको सहभागिताको दावी गरिएको थियो। विपक्षी दलका नेता सुमेन्दु अधिकारीले कार्यक्रमको घोषणा गर्ने उहाँ पहिलो व्यक्ति थिए र उहाँले 5 लाख हिन्दूहरूले भाग लिने बताउनु भएको थियो। वरिष्ठ पार्टी नेता दिलीप घोष, प्रदेश अध्यक्ष शमिक भट्टाचार्य र केन्द्रीय मन्त्री सुकान्त मजुमदार सबै उपस्थित हुने भएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी र राज्यपाल सीबी आनन्द बोसलाई पनि आमन्त्रण गरिएको थियो, तर दुवैजना उपस्थित हुने छैनन्। राज्यपाल दिल्लीमा हुनुहुन्छ र मुख्यमन्त्री उपस्थित हुने सम्भावना धेरै कम छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालको मुर्शिदाबादको बेलडांगामा बाबरी मस्जिद जस्तो देखिने मस्जिदको निलम्बित विधायक हुमायून कबीरले शिलान्यास गर्नुभएपछि राजनीति गरम भएको छ। हिजो भाजपा र तृणमूल कंग्रेसबीच आरोप प्रत्यारोप तीव्र भएको छ। भाजपा नेता अमित मालवीयले मुख्यमन्त्री ममता ब्यानर्जीले अल्पसंख्यक मत प्राप्त गर्न कबीरलाई प्रयोग गरिरहेको आरोप लगाउनुभयो र बेलडांगाबाट प्राप्त रिपोर्ट चिन्ताजनक रहेको बताएको छ। उहाँले कबीरका समर्थकहरूले निर्माणको लागि ईंटा बोकेको देखिएको दावी गर्नुभयो र विधायकले पुलिसको सहयोगको पनि उल्लेख गर्नुभयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हिज दार्जीलिङ खरसाङ मिरिकमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको छ। खरसाङ ब्रान्च कमिटिद्वारा 21औं छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको छ। खरसाङ ब्रान्च कमिटि अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न भएको समारोहमा पारस गुरूङ प्रमुख अतिथि रहेका थिए। यसैगरी समारोहमा प्रमुख वक्ताका रूपमा एनबी छेत्री, गोरामुमो केन्द्रीय समिति संयोजक आनन्द राई, भातृ संगठनका सम्पूर्ण प्रतिनिधिवर्ग साथै गोरामुमो कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। गोरामुमो केन्द्रीय समितिका संयोजक आनन्द राईले आफ्नो वक्तव्य राख्दै भन्नुभयो, भारत सरकारले गोर्खाहरूको मुद्दाको निम्ति नियुक्ति गरेको सरकारी वार्ताकारलाई एउटै आवाज भएर बताउनुपर्छ। छैटौं अनुसूचीको सम्झौतामा भारतको केन्द्र सरकार र राज्य सरकारले हस्ताक्षर गरेको छ। हाम्रोमा डकुमेन्ट छ। सुभाष घिसिङले छैटौं अनुसूची मागेको कारण यो भूभागलाई गोर्खाल्याण्डको नाममा रेजिस्ट्रेशन गराउनुको निम्ति हो। समारोहमा प्रमुख वक्ताको रूपमा बोल्दै एनबी छेत्रीले भन्नुभयो, 2019 देखि गोरामुमोले भित्रभित्रै गोर्खाहरूको मुद्दाको निम्ति कार्य गरिसकेको छ। गोरामुमो आफ्नो मुद्दामा एक इन्च पनि हटेको छैन। गोर्खाल्याण्ड भयो भने पनि माटोको ग्यारेन्टी छैन, तर छैटौं अनुसूची भयो भने माटोको ग्यारेन्टी हुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लङभ्यू खण्ड समितिको आयोजनामा हिज भेलाकुप सार्वजनिक भवनमा केराबारी स्थित साई मन्दिरको भेलाकुप गाउँसम्म पुग्ने पक्की सड़कको शिलान्यास, लङभ्यू उपस्वास्थ्य केन्द्र अनि पंखाबारी रामहट्टी सार्वजनिक भवनको उद्घाटन समारोह सम्पन्न गरिएको छ।
यस समारोहमा मुख्य अतिथिको रूपमा जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थिति रहेको थियो। त्यसबाहेक समारोहमा विशिष्ट अतिथिको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति महासचिव अमर लामा, क्षेत्रीय सभासद कल्पना प्रधान, मनोनित सभासद प्रणम रसाइली, खरसाङ पंचायत समिति सभापति अनु प्रधान, पार्टीको पंखाबारी लङब्यू अम्बटे समष्टि प्रतिनिधिहरू, विभागीय अभियन्ताहरू उपस्थित थिए। समष्टि सभापति तथा सन्त मेरिस 3 ग्राम पंचायत प्रधान मणिराज डुमचनको सभापतित्वमा सम्पन्न समारोहलाई ब्लक सभापति नरेश लामा, क्षेत्रीय सभासद कल्पना प्रधान, अमर लामा अनि जीटीए मुख्य कार्यपाल अनित थापाले सम्बोधन गरेका थिए। जुनोद परियारले सञ्चालन गरेको समारोहलाई सम्बोधन गर्नुहुँदै जीटीए प्रमुख कार्यपाल अनित थापाले लङब्यू चियाबारीको दीर्घदिनदेखिको समस्या समाधान गर्न सबै राजनैतिक दलहरू एकबद्ध हुने आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, लङब्यूमा यहाँका मालिकहरू श्रमिकहरूलाई धेरै दुःख दिइरहेका छन्। श्रमिकहरूले आफूले गरेको कामको ज्याला पनि भीख मागेको जस्तो गरेर माग्नु परिरहेछ। यो अति नै दुःखलाग्दो कुरो हो भन्नुहुँदै यसको निम्ति यहाँ कुनै राजनीति नगरेर सबैलाई एउटै मञ्चमा आएर आफ्नो अधिकारको निम्ति लड्ने आह्वान गर्नुभयो। श्री थापाले आफ्नो अधिकार खोज्दा कमान बन्द गर्छ भने गरोस्, कम्तीको पनि यहाँका मानिसहरू स्वनिर्भर त हुन्छन् भन्दै अब हाम्रो श्रमिकहरूले कुनै पनि अवस्थामा यहाँ दुःख पाउनु हुँदैन भनी भन्नुभयो। आकाशवाणी खरसाङको निम्ति विश्व सभाको यो रिपोर्ट।
खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतमा दुई दिवसीय श्रमिक मेलाको आयोजना गरिने भएको छ। उक्त दुई दिवसीय सिटोङ सिन्कोना श्रमिक मेला आगामी 8 अनि 9 दिसम्बरको दिन खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतको चुच्चे ढुंगा परिसरमा आयोजना गरिने भएको छ। उक्त श्रमिक मेला सम्पूर्ण श्रमिक सरकारी सिन्कोना बगान सिटोङको आयोजनामा हुने भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक सिटोङ सिन्कोना श्रमिकगणको तर्फबाट कैलाश शर्मा, देवेन्द्र छेत्री र भुलन राईले दुई दिवसीय श्रमिक मेलाको विषयमा विस्तृत जानकारी गराएका छन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
पश्चिम बंगालमा मतदाता विशेष गहन संशोधन प्रक्रिया एसआईआर शुरू भएदेखि लगभग 7 करोड़ 62 लाख नामांकन प्रपत्रहरू डिजिटलाइज गरिएको छ। 2026 को विधानसभा चुनाव अगाडि पश्चिम बंगालको राजनैतिक वातावरण तातिएर गइरहेको छ। आज कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा आयोजना भइरहेको सामूहिक गीता पाठको कार्यक्रममा देशभरिबाट सन्त अनि ऋषिहरूको ठूलो भीड़ मैदानमा आइपुगेको छ। जीटीए प्रमुख कार्यपाल अनित थापाले लङभ्यूमा हिजो पक्की सड़कको शिलान्यास, लङभ्यू उपस्वास्थ्य केन्द्र अनि पंखाबारी रामहट्टी सार्वजनिक भवनको उद्घाटन गर्नुभयो अनि खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतमा 2 दिवसीय श्रमिक मेलाको आयोजना गर्ने भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार अहिलेलाई पूरा भयो।